नेपाली कंग्रेसको 14औं महाधिवेशन अन्तर्गत महामन्त्री पदका लागि मतगणना सकिएको छ, जसमा नेता गगन कुमार थापा र विश्वप्रकाश शर्मा विजयी भएका छन्। महामन्त्रीमा 6 जना बीच प्रतिस्पर्धा रहेको थियो, जसमा सभापति शेरबहादुर देउवा प्यानलबाट डाक्टर प्रकाश शरण महत, प्रदीप पौडेल, शेखर कोइराला प्यानलबाट गगन कुमार थापा, डाक्टर मिनेन्द्र रिजाल, प्रकाश मान सिंह प्यानलबाट विश्वप्रकाश शर्मा र विमलेन्द्र निधि प्यानलबाट डाक्टर राजाराम कार्की रहेका थिए। यी 6 जनामा सर्वाधिक मत ल्याएर गगन थापा र विश्वप्रकाश शर्मा कंग्रेसका नवनिर्वाचित महामन्त्री भएका छन्। गगन थापाले 3023 मत ल्याएका छन् भने विश्वप्रकाशले 2246 मत ल्याएर विजयी भएका हुन्। नेपाली कंग्रेसको 14औं महाधिवेशनमा सर्वाधिक मत ल्याउने नेता गगन बनेका छन्। 4682 मतगणनामा 3023 मत ल्याउन गगन थापा सफल भएका हुन्। त्यस्तै प्रकाश शरण महतले 1550, प्रदीप पौडेलले 1409 र डाक्टर मिनेन्द्र रिजालले 809, राजाराम कार्कीले 107 मत ल्याएका छन्। पार्टी भित्र र बाहिर गगन थापा र विश्वप्रकाश शर्माको राम्रो लोकप्रियता रहेको छ। अझ विशेष गरेर युवामाझ यी दुई नेताले राम्रो प्रभाव पारेका छन्। नेता गगन थापाले 2046को जनआन्दोलनसँगै आफ्नो राजनैतिक जीवन सुरु गरेका थिए भने नेता विश्वप्रकाश शर्माले 2037 सालदेखि विद्यार्थी जीवनबाटै राजनीतिमा होमिएका थिए। यसका साथै कंग्रेसमा सभापति शेरबहादुर देउवा, उपसभापतिमा नेताद्वय पूर्णबहादुर खड्का र धनराज गुरुङ विजयी भइसकेका छन्। अब सहमहामन्त्री पदका लागि मतगणना हुनेछ।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।